लम्की आसपास क्षेत्रका सामुदायिक कुकुरहरूलाई रेबिज विरुद्धको भ्याक्सिन लगाउन सुरु गरिएको छ। विश्व रेबिज दिवसको अवसर पारी शनिबारबाट बजार क्षेत्रका सामुदायिक कुकुरहरूलाई भ्याक्सिन लगाउन सुरु गरिएको हो।
यो अभियान भनेको विश्व रेबिज दिवस 2081 को र हामी प्रत्येक साल विश्व रेबिज दिवस मनाइरहेका हुन्छौँ। यो विश्व रेबिज दिवस यसपालिको विश्व रेबिज दिवस हाम्रो जहिले पनि एउटा साप्ताहिक रूपमा यो जान्छ। 2006 महिना असोजको 6 गतेदेखि 2006 महिना असोजको 12 गतेसम्म हाम्रो यो विश्व रेबिज सप्ताह मनाउने गरेका हुन्छौँ र यो सप्ताहभित्र हामी विभिन्न कार्यक्रमहरू मनाउँदै आएका हुन्छौँ। र एउटा चाहिँ हामी रेबिज भ्याक्सिन यो घरपालुवा कुकुरदेखि र बजारतिर जो रोडतिर भेटिने सामुदायिक कुकुरहरू छ तिनीहरूलाई विश्व यो रेबिज रोगको कन्ट्रोलको लागि हामी रेबिज रोग भ्याक्सिन लगाउँदै आएका हुन्छौँ। र यसको अन्तिममा के छ, यसको नियन्त्रण गर्ने र यो रेबिज रोगलाई कन्ट्रोल गर्ने मुख्य उपाय एउटा भ्याक्सिन मात्रै भयो र त्यही भएर हामी प्रत्येक वर्षमा खोप लाउँदै आएका हुन्छौँ। र त्यसपछि स्कुलहरूमा, सामुदायिक स्कुलहरूमा यो रेबिज सम्बन्धीका जनचेतनाका क्लासहरू है, विश्व चेतनाका क्लासहरू यो हामी कुनै बोर्डिङ स्कुलमा जान्छौँ नत्र सामुदायिक स्कुलमा जनचेतनाका क्लासहरू पनि लिने गर्दैछौँ। र सँगसँगै अब रेबिज रोग के हो र यो कसरी सर्दछ, यो लागेपछि के हुन्छ भन्ने कुराहरू, जस्तै रेबिज मुख्य कुरा एउटा सरुवा रोग हो, यो एउटा भाइरस रोग हो, भाइरसबाट लाग्ने सरुवा हो। यसको एउटा लाइसा भाइरस नामको भाइरस हुन्छ, त्योबाट लाग्छ। र रेबिज रोग जुनोटिक रोगभित्र पर्छ। त्यो जुनोटिक रोग भनेको मान्छेबाट पशु, पशुबाट मान्छेमा सर्ने रोग हो। त्यो जुनोटिक रोग भएको कारणले र रेबिज रोग लागिसकेपछि यो उपचार गरेर सम्भव पनि हुँदैन र यसको मृत्यु अवश्य पनि हुन्छ। र कन्ट्रोल गर्ने भनेको ओन्ली रेबिज लागिसकेपछि हामीले जनचेतना अनुसार 3वटा भ्याक्सिन लगाइन्छ, त्यो भ्याक्सिनले रेबिज रोग कन्ट्रोल गर्न सकिन्छ। त्यो एउटा मुख्य भयो। र यसको मुख्य भनेको जस्तै हामी अब स्कुलतिर प्रसार गऱ्यौँ, स्कुलका विद्यार्थीहरूले घरमा जनचेतनाहरू आफ्नो घर समुदाय टोलमा पुर्याउँछ र यसरी लाउँदाखेरि हामीले यो सामुदायिक कुकुरमा के गर्नु र अहिले 2030मा, सन् 2030मा यो कुकुरबाट हुने जो रेबिज टोकाइ छ त्यसलाई हामी जेरोमा ल्याउने भन्ने एउटा लक्ष्य पनि जो विश्व खाद्य सङ्गठनले जो अप्नाएको छ त्यो लक्ष्य अनुसार जङ्गली जनावरलाई हामी अझै पनि केही हदमा कन्ट्रोल गर्न सकिँदैन होइन। जो घरपालुवा जो कुकुरहरू छ त्यसलाई हामी रेबिज रोगलाई त्यो 2000 सन् 30सम्म जेरोमा ल्याउने भन्ने अवधारणा अनुसार
जिल्लाभरि अभियान चलाउनु छ।
यो जिल्लाभरि होइन, देशभरिको अभियान हो र यो विश्वभरिको अभियान है, देश।
कैलालीमा कैलाली जिल्लाभरि जिल्ला मात्र भएर
र अहिले हामी कैलाली जिल्लाको 13वटा पालिकामा यो अभियान चालु गरेका छौँ र प्रत्येक पालिकामा हामीले भ्याक्सिन पठाएका छौँ, निःशुल्क खोपहरू पठाएका छौँ। सबै पालिकाले यो खोपहरू सञ्चालन गर्दै आउनुभएको छ र सबै अस्ति म टिकापुर पनि गएँ, घोडाघोडी पनि गयौँ, हामी त्यसै धेरै ठाउँ घुमिसकेका छौँ। गौरी गङ्गा, अब भोलि कैलालीमा छ हाम्रो कार्यक्रम, आज गोदावरीमा पनि छ। र यो हामी 6 गतेदेखि पुरा साप्ताहिक रूपमा चलाइरहेका छौँ र बाँकी साप्ताहिक नभएर पनि अझ हामी थप यो 15, 16, 20 गतेसम्म हामी चलाइरहेका छौँ। र पशु सेवा शाखा, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, त्यहाँ आएको कुकुरहरूलाई हामी त्यहीँ पनि आफ्नै अफिसमा पनि खोप लगाएर पठाइदिएका हुन्छौँ। त्यसैले हामी यो रोगलाई नसरोस्, नलागोस् भनेर यी जनचेतनाको क्लास र यो कार्यक्रमहरू चलाउँदै आएका हौँ।
भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र धनगढी र पशुपक्षी रोग अन्वेषण प्रयोगशाला धनगढी कैलालीको आयोजना लम्कीचुवा पशु सेवा शाखाको समन्वयमा भ्याक्सिन लगाउन सुरु गरिएको वडा नम्बर 1 का वडा सदस्य सिद्धराज तिमिल्सिनाले जानकारी दिनुभयो। यसरी यो अभियानलाई निरन्तरता दिन जरुरी रहेको छ। अब यस्ता अभियानहरू विभिन्न टोल गाउँमा पनि लगाउन जरुरी छ।
यो आज विश्व रेबिज दिवस को उस कार्यक्रममा भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धनगढी र पशुपन्छी रोग अन्वेषण प्रयोगशाला धनगढी र लम्कीचुवा नगरपालिका पशु स्वास्थ्य शाखाको समन्वयमा आज विश्व रेबिज दिवसको अवसरमा चाहिँ लम्की चुवाभरि आज दिनभरि एक दिने चाहिँ यो अभियान हाम्रो जारी छ। रेबिज सुई दिइरहेको छौँ अहिले बजारमा।
र निरन्तर अब चिसापानीसम्म, वार्ड नम्बर 3 चिसापानीसम्म पुग्ने हाइवे, आज हाइवेले मात्रै समेटेका छौँ हामी। अब यो यसपछि चाहिँ निरन्तर यो जारी राख्नेछौँ यो अभियान हामीहरू चाहिँ।
यो अभियान त जस्तो तपाईँहरूले समन्वय गरेर भेटनरी शाखा हामीसँगै छ, शाखासँग समन्वय गरेर जिल्लाबाट औषधि मगाएर गाउँमा पनि चलाउनु पर्छ नि त, वडा सदस्यहरू मार्फत स्वास्थ्यकर्मीहरू खटाएर।
हजुर हजुर, यो हामीले सोचिरहेको छौँ एकदमै। अघि नै हजुर नआउँदै पनि यो कुरा हामीले गरिरहेको थियौँ आपसमा। र आज हामी अब यति आजको दिनको अभियान हामीले सक्यौँ भने अनि भोलिदेखि चाहिँ हामी आजै बसेर चाहिँ सल्लाह गर्नेछौँ र लम्कीचुवा हाम्रो पशु स्वास्थ्य शाखाका साथीहरू पनि सँगै हुनुहुन्छ नि त, यसमा हिँडिराख्नु भएको छ अहिले हामी सँगै सँगै छ। यो बारेमा सल्लाह गरेर अस्ति भर्खरै पनि यो रेबिज, एउटा रेबिजको कुकुर, रेबिज लागेर चाहिँ मरेको चाहिँ यहाँ अस्ति भर्खरै हामीले चाहिँ रेकर्ड छ, भर्खर जिल्लामा लगेर जाँच गरेर अनि त्यसलाई चाहिँ हामीले अस्ति जमिन मुनि गाडेर चाहिँ यहाँ जङ्गलमा लगेर गाडेर खनेर एकदम सुरक्षित तरिकाले राखेका छौँ र त्यो एकदम जोखिम पनि छ अहिले। त्यस कारणले पनि यो अभियान हाम्रो हो। र आज संयोग फेरि रेबिज दिवसको दिन पनि सँगै परेको हुनाले अझ रमाइलो र राम्रो भइरहेछ र यसलाई निरन्तरता दिन्छौँ हामीहरू।